नेपाली कांग्रेसका सभापति गगन कुमार थापाले नागरिकको आत्मसम्मान र मौलिक अधिकारको सन्दर्भमा कसैसँग कुनै सम्झौता नगर्ने बताउनु भएको छ। प्रजातान्त्रिक विचार समाज नेपालको साधारण सभामा बोल्दै उहाँले सरकारले नागरिक अधिकारलाई कुण्ठित गरेर सुकुम्बासी बस्तीमा डोजर चलाएको आरोप लगाउनुभयो। उहाँले नेता वा सरकार संविधानभन्दा माथि नहुने उल्लेख गर्दै सुशासनका नाममा नागरिक अधिकारलाई कमजोर पार्ने अभ्यास स्वीकार्य नहुने चेतावनी दिनुभयो। सरकार संवैधानिक सीमाभन्दा माथि जान नसक्ने उल्लेख गर्दै उहाँले लोकतन्त्रबाट परिणामसँगै नागरिक अधिकारको सुरक्षा सुनिश्चित हुनुपर्ने बताउनुभयो। कानुनी परिधिभित्र रहेर गरिने सुशासन, शिक्षा, स्वास्थ्य, रोजगारी र कृषि क्षेत्रका सकारात्मक काममा भने कांग्रेसको पूर्ण समर्थन रहने उहाँले उल्लेख गर्नुभयो। सभापति थापाले लोकतन्त्र, संविधान र नागरिक अधिकारको रक्षाको लागि कांग्रेसले सडक र सदनबाट सधैँ सङ्घर्ष गरिरहने स्पष्ट पार्नुभयो।
यही कुरा चाहिँ हाम्रो राष्ट्रिय सुरक्षाको विषयमा होला, यही कुरा हाम्रो चाहिँ राष्ट्रिय यो हाम्रो फरेन पोलिसीका सन्दर्भमा होला, विचारको सन्दर्भमा नेपाली कांग्रेस पार्टी अनकम्प्रोमाइजिङली हामी जब नागरिक अधिकारको कुरा आउँछ, नागरिक आत्मसम्मानको कुरा आउँछ, यो विषयका सन्दर्भमा काङ्ग्रेसले कुनै कम्प्रोमाइज गर्दैन। सुशासनका विषयका सन्दर्भमा यी विषय कानुनको सीमाभित्र बसेर गरिने प्रयासहरूका सन्दर्भमा 100% काङ्ग्रेसको साथ रहन्छ वा हाम्रो पहल कदमी रहन्छ।
सभापति थापाले पार्टीभित्र देखिएको विवाद समाधानका लागि आफूले कोसिस गरिरहेको बताउनुभयो। समस्या समाधानका लागि आफू हदैसम्म लचिलो रहेको भन्दै उहाँले 14औं महाधिवेशनबाट केन्द्रीय समितिमा निर्वाचित नेतालाई पुनः जिम्मेवारीमा ल्याउन तयार रहेको बताउनुभयो। महाधिवेशनबाट निर्वाचित धेरै अग्रज नेताहरू हाल केन्द्रीय समितिबाट बाहिर रहेको उल्लेख गर्दै उहाँले सबै नेतासँग मिलेर काम गर्न चाहेको बताउनुभयो। उहाँले पार्टीको विवाद समाधान गर्नका लागि पटक पटक छलफल गरिरहेको भए पनि सदस्यता अद्यावधिक प्रक्रियालाई लिएर पार्टीभित्रै विरोधको लहर चलाइएको प्रति असन्तुष्टि जनाउनुभयो।
पार्टीको 14औं महाधिवेशनबाट निर्वाचित हुनुभएको नेताहरूको ठुलो पङ्क्ति बाहिर छ। म के भनिरहेको छु, 14औं महाधिवेशन निर्वाचित हुनुभएका जति नेताहरू अहिले हुनुहुन्न केन्द्रीय समितिभित्र, म त्यो प्रत्येक नेता जो चाहनुहुन्छ म अहिलेको केन्द्रीय समितिभित्र ल्याएर मानका साथ वरिष्ठ नेता बनाउनु पर्नेलाई वरिष्ठ नेता जसलाई जे ठाउँमा राख्यो राखेर म उहाँहरूसँगै लिएर सहभागी भएर काम गर्न चाहन्छु। मेरो प्रस्ताव हो र पार्टीका निर्णयहरू, चाहे त्यो प्रादेशिक सरकारका बारेमा होस्, चाहे त्यो संसदीय दलका बारेमा होस्, चाहे त्यो स्थानीय सरकारका बारेमा होस्, चाहे त्यो भातृ संस्थाको बारेमा होस्, एउटा निर्णय पनि के को आधारमा हुँदैन भने विशेष महाधिवेशनमा भाग लिएको थियो कि थिएन भन्ने आधारमा हुँदैन।
कांग्रेस महामन्त्री प्रदीप पौडेलले प्रधानमन्त्री बालेन्द्र शाहले जानी जानी संसदको उपेक्षा गरेको आरोप लगाउनुभयो। प्रधानमन्त्रीको कार्यशैली अपरिपक्वताका कारण नभई नियतवश भएको तर्क गर्दै उहाँले सरकारको गतिविधिले लोकतान्त्रिक व्यवस्था र संवैधानिक प्रणालीमाथि नै जोखिम बढाएको जिकिर गर्नुभयो। उहाँले ठूलो जनविश्वासका कारण बनेको सरकार छोटो समयमा प्रश्नको घेरामा पर्न थालेको उल्लेख गर्दै यसले नागरिकमा निराशा बढ्दै जाने र व्यवस्था परिवर्तनकै खतरनाक सोच विकसित हुन सक्ने बताउनुभयो।
नागरिकहरू अति बढी निराश हुने, अब व्यवस्थाभित्रै विकल्प छैन कि भन्ने ढङ्गबाट सोच्ने जोखिम बढेको जस्तो हामीलाई लाग्छ। त्यसैले प्रतिपक्षको बेन्चमा बसेर हामी सरकार असफल होस् भनेर चाहिरहेका छैनौँ। चुनाव अस्ति थियो, हामी हार्यौँ, फेरि अर्को चुनाव आउँछ। चुनाव आवधिक रूपमा आइरहने व्यवस्थाका पक्षपाती हामीहरू हौँ। यसकारण यो व्यवस्थाकै बर्खिलापमा जनमत बन्ने गरी सरकार प्रश्नहरूको घेरामा सीमित हुने स्थिति बन्ने त होइन।
उहाँले म नै सबै थोक हुँ भन्ने मनोविज्ञान प्रधानमन्त्रीमा हाबी भएको आरोप लगाउँदै यस्तो प्रवृत्तिले लोकतन्त्रलाई नै निल्ने खतरा हुने औँल्याउनुभयो।